14औं अन्तर्राष्ट्रिय अाैधाेगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075 सम्पन्न भएको छ। मिहिनेत, सृजना, उत्पादन र वस्तु मेरै नेपालको, नेपाली वस्तु प्रयोग गरौं, नेपाली भएकोमा गर्व गरौं भन्ने नाराका साथ गएको 14 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा महोत्सवको आयोजना गरिएको थियो। नेपाल घरेलु तथा साना उद्योग महासंघले आयोजना गरेको महोत्सवमा 180वटा स्टलहरू रहेका थिए। महोत्सवको मुख्य आकर्षण नेपालका महिला समूहहरूले उत्पादन गरेका घरेलु उत्पादनहरू रहेका थिए, जसको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सोमबार अवलोकन गर्दै घरेलु उत्पादन र यसको महत्त्वबारे जानकारी लिनुभएको थियो। हिमालयन अल्लोबाट निर्मित झोला, टोपी, चप्पलहरू, घरेलु जडीबुटीबाट निर्मित औषधिहरू, सुपारीको पातबाट बनाइएका अर्गानिक प्लेट अथवा टपरी, दुनाहरू, फोहोरका रूपमा फालिएका कागजबाट निर्मित सिसा कलम र कोठा सजाउनका लागि सामग्रीहरू, जुम्ला र कालीकोटमा उत्पादन भएका चामल र अन्य खाद्यान्नहरू, वीरमौरीको मह, संसारमा दुर्लभ मानिने विजयसालका अम्खोराहरू लगायत अन्य विभिन्न उत्पादनहरूले महोत्सवको महत्त्वलाई झल्काएको देखिन्थ्यो। महोत्सवमा राखिएका सबै उत्पादनहरूको अवलोकन गर्दै महानगर प्रमुख शाक्यले महानगरपालिकाले पनि घरेलु उत्पादनका लागि विभिन्न तालिमहरू दिँदै आएको तर सिपलाई प्रयोगमा ल्याई बजारीकरण गर्न नसकिएकाले अब आफ्नो ध्यान यसतर्फ केन्द्रित हुने बताउनु भएको थियो। घरेलु उत्पादनको प्रचार प्रसार गर्दै प्रयोगमा वृद्धि ल्याई देशलाई व्यापारमा आत्मनिर्भर बनाउने उद्देश्यले हरेक वर्ष अन्तर्राष्ट्रिय अाैधाेगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवको आयोजना गर्ने गरिन्छ। यस महोत्सवमा भारतमा उत्पादित सामग्रीहरूको समेत स्टलहरू राखिएका थिए।